विचार गर्ने, चिन्तन गर्ने बानी बन्छ, छँदै छैन।
तर मैले भनेको युवाहरू जस्तो हामी जस्तो युवाहरू हुन्छ नि, अब आउने युवाहरू अगाडिका अहिलेका पछिका जुन छ नि आउने पिँढीहरू, यो नेपालको दृष्टिमा चाहिँ तपाईँको चाहिँ बढी नोकरीमूलक के आश्रित हुन्छ नि बढी जस्तो, त्यो एउटा परनिर्भरता अनि त्यो एउटा च्यालेन्ज हुन्छ नि लिन नसक्ने आफूले, त्यो चाहिँ व्याप्त भएको देखाउँछ।
परनिर्भरता।
त्यो कारण चाहिँ के लाग्छ तपाईँको पोइन्ट अफ भ्यू?
च्यालेन्ज भन्नाले अब च्यालेन्ज भन्दा पनि आफूप्रति जिम्मेवारी,
हजुर,
आफूमाथि को कार्यभार वहन गर्न पछि हट्ने बानी छ नि, त्यसले गर्दा नोकरी चाकरीको परम्पराको विस्तार भएको हो, यसको बढोत्तरी भएको छ।
नै त्यसलाई फेरि मैले नोकरी चाकरी नराम्रो भन्न खोजेँ होइन, तर एकदमै नभनौँ न 100%मा 90%भन्दा माथि नै देखिन्छ त्यस्तो।
अब गर्नुपर्छ, तर त्यसको पनि समय हद हुन्छ। जस्तै कोही प्राइभेट जागिरी गर्दैछ भने पनि उसले कति वर्ष गर्ने त? जीवनभरि जागिरी गरेर जीवन चलाउँछु भन्ने होइन नि त। ऊ आफ्नो धरातल बनाउनको लागि जागिरी गर्ने। कोही 10 वर्ष आर्मीमा जागिरी गर्छ, कोही 10 वर्ष पुलिसमा जागिरी गर्छ, कोही प्राइभेट कम्पनीहरूमा जागिरी गर्छ भने जीवनभरि ऊ जागिरी खाएरै म चलाउँछु भन्ने होइन कि आफ्नो धरातल।
मैले पनि गरेँ।
र सरकारले पनि एउटा र हामीले पनि यस्तो बानी बसाल्नुपर्छ कि कति दिन त जागिरी गर्ने होइन, त्यो सोच्नुपर्छ। अनि त्यसपछि आफ्नो धरातल बनाउनुतिर लाग्नुपर्छ। अर्को भयो युवाहरूले आफूप्रति आफ्नो माथि कार्यभार, आफ्नो माथि जिम्मेवारी लिन नचाहने। 2-4 दिन भोकै हुन्छ त के हुन्छ? मैले यो जागिरी गरेन भने, मैले बाबाआमाको भनेको मानेन भने, मैले उसले भनेको मानेन भने म भोकै मर्छु भन्छ, होइन?
मरेको छैन त
मर्दैन, मर्दैन नि। त्यो आफ्नो मनुष्य शिलालाई आकार दिनको लागि एउटा कलाकारको आवश्यकता पर्छ, माटोलाई आकार दिनको लागि एउटा कलाकारको आवश्यकता पर्छ। तर मनुष्य यस्तो कलाकार हो अनि यस्तो ढुङ्गा हो, यस्तो माटो हो, वो आफ्नो
हजुर,
आकार आफैले बनाउने हो। कोही गायक बन्नु छ, कोही कलाकार गीतकार बन्नु छ, कोही सङ्गीतकार बन्नु छ, कोही चित्रकार बन्नु छ, कोही योगी बन्नु छ, कोही इतिहासकार बन्नु छ भने हो उसको निजी चिन्तनले, उसको निजी साधनाले, स्वाध्यायनले, सुसङ्घर्षले नै हुने हो।
कोही व्यवसाय हुन सक्छ होइन।
त्यो अहिले देखिँदैन। अहिले जागिर पढ्छ पढ्छ पढ्छ, सारा पढाइ लेखाइ गर्यो, जागिरी एकजना मान्छेले 1000 ठाउँमा जागिरको लागि अप्लाई गरिराखेका हुन्छ।
तपाईँको अनि अर्को कुरा फेरि यसो नि, फेरि यो परिवारमा पनि यो एउटा प्र्याक्टिस अभ्यास भयो नि त, परिवारमा पनि अभ्यास भयो, अनि आफूले थाहा पाएर पनि त्यो एउटा आफूले रुचि जेमा पनि हुन्छ तपाईँको रुचि होइन। अब मानव कि पात पत्रिका सम्बन्धी अध्ययन गर्न सकिन्छ, किरा फटेङ्ग्रा सम्बन्धी अध्ययन गर्न सकिन्छ, जेसमा पनि हुनसक्छ नि त होइन। कपडाको बारेमा सकिन्छ, त्यसको बारेमा पनि त्यो रुचिकर हुँदा पनि त्यसमा चाहिँ एउटा भनौँ न साहस नलिनु, रिस्क नलिनु एउटा हामी जस्तो कमजोरी हो जस्तो लाग्छ। अनि अर्को कुरा के भन्छ तपाईँको अवसर छैन भन्छ क्या नेपालमा। अवसर त यत्र त्यत्र सर्वत्र छ जस्तो लाग्छ नेपालमा। त्यो अवसर सिर्जना गर्नु पऱ्यो नि। अब कुनै पनि चिज जस्तै यो बीज गर्नुलाई रोप्ने बित्तिकै यत्रो ठुलो त हुने होइन नि त। यो रुखले पनि अनेक प्रकारका होइन प्रहरहरू, अनेक प्रकारका चिजहरू, जस्तै यही हामी यो बसिरहेको चियानले पनि यो मरेको लास भएर पनि यसले पनि कति कुराहरू त अहिले पनि सहेर बसिरहेछ नि होइन, हामी आएर बसिरहेछौँ होइन, सम्मानपूर्वक होइन, वार्तालाप गरिरहेको छौँ होइन। भनेपछि मर्दैमा पनि उसले पनि कति कुराहरू प्रकृतिको अनेक कुराहरू त खिचोलिरहेछ नि त होइन। त्यो हामीले आफ्नो जीवनकालमा पनि खिचोली त रहनु पऱ्यो नि त। त्यो अभ्यास भनौँ न, त्यो तपाईँको के भन्छ परिवारमा भएन, न विद्यालयमा भयो, न कलेजमा भयो, र आफूलाई ज्ञान भएर त्यो बोध भइसक्यो भने त्यो बोध पत्ता नलाउनु पनि एउटा हाम्रो त्यो कमजोरी भयो होइन। शास्त्रहरू हामीले सबै थन्काइदियौँ होइन, तर शास्त्रमा ज्ञान गुणको कुराहरू थियो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अपनाएनौँ होइन। अनि त्यो एउटा तुलनात्मक जुन कुरा छ नि, हामीले चाहिँ तुलनात्मक एकअर्कालाई तुलना गर्ने, फलानु राम्रो देख्ने आफूले नराम्रो देख्ने होइन, त्यस्तोमा हिँड्दाले पनि यो अहिलेको परिस्थिति जुन छ नि 50-60 वर्षको दौरानमा चाहिँ त्यस्तो चाहिँ आएको जस्तो लाग्छ, व्यक्तिगत लाग्छ। हजुरलाई के लाग्छ?
तुलना आफैमा समस्या छैन, तुलना आफैमा समस्या बनाइनु होइन।
हो हो
हामी आफैमा एक्स्ट्रा हो, हामी आफैमा भिन्न छौँ, हामी आफैमा अलग छौँ।
हो
तर कोही कोही जस्तो बन्ने अभ्यास गर्दाखेरि हामी दुर्घटनामा पर्छौँ।
हो
जस्तै कोही हिटलर बन्न चाहन्छ भने ऊ दुर्घटनामा पर्छ, किनकि हिटलर ऊ बन्न सक्दैन।
पर्छ पर्छ सक्दैन।
कोही जङ्गबहादुर बन्न खोज्छ भने ऊ दुर्घटनामा पर्छ, किनकि ऊ जङ्गबहादुर कहिले पनि बन्न सक्दैन। यी दुवैजना दुर्घटनामा परे, किन भन्दाखेरि दुईजनाको तुलना गरेर जीवन जिउन चाहँदै थिए। र अब यी दुवैजनाले आफ्नो जीवनमा अतुलनीय जीवन बनाउन कोसिस गरेको भए उनीहरूको जीवन स्वर्णिम जीवन बन्थ्यो।
हजुर।
तसर्थ हरेक आगन्तुक नवयुवाहरूले, नवयुवकहरू, युवतीहरूले तुलनात्मक जीवन जिउने अभ्यास होइन, अतुलनीय जीवन जिउने कोसिसमा लाग्नुपर्छ। र जीवन जिउनको लागि त कस्तो छ आफू, कस्तो छ वातावरण, त्यो अनुसार जीवन जिउनु। तसर्थ जीवन सुन्दर बन्दै जान्छ, सहज बन्दै जान्छ। अब एकजना म योगी हो, मैले योगीले कहिले चिहानमा बास बसिराखेको हुन्छु, कहिले चितामा बसिराखेको हुन्छु, कहिले मसान, कहिले शमशान, कहिले चिहान बास बसिराखेको हुन्छु। चिहानमा, मसानमा मैले राजाको सिंहदरबार, सिंहमहल, बब्बर शमशेरको बाघ दरबार इत्यादि
हजुर।
बोकेर हिँड्न सक्छु त? यो त कुचेष्टा भयो नि। यहाँ केही बोक्नु जरुरी छैन। जहाँ जे छ त्यसैलाई उपयोग गर्दै जीवनलाई सहज ढङ्गबाट व्यतीत गर्नु नै योगीको आचरण हो। त्यस्तै नवयुवकले पनि नित्य अभ्यास गर्नुपर्छ। कमसेकम ध्यान साधनामा लागेर आफ्नो संस्कार के हो त्यसको पहिचान गर्नुपर्छ।
हजुर।
त्यो संस्कारको पहिचान गरिसकेपछि अब अभ्यासतिर लाग्नुपर्छ, सङ्घर्षतिर लाग्नुपर्छ। र आफ्नो संस्कारलाई पहिचान गरिसकेपछि र त्यो संस्कारलाई पुरा गर्नको लागि र त्यो आफ्नो सपनालाई पूर्ण बनाउनको लागि अब केही दिन जागिरी, केही दिन नोकरी, केही दिन कोही मान्छेहरूको सपोर्ट लिएर नै काम गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
तर एक्कासी त बिरुवा उम्रिँदैन, बीजले रेगिस्तान पायो भने उम्रिँदैन, प्रतीक्षा गर्नुपर्छ।
उम्रिँदैन।
त्यस्तै त्यो बीजले पुनः पक्षीको सहारा लिएर उर्वरा भूमिमा उसको पदार्पण हुनुपर्छ। तत्पश्चात पनि आकाशबाट जलवृष्टिको प्रतीक्षा गर्नुपर्छ। त्यस्तै हामीले पनि हाम्रो संस्कार पत्ता लगाएर, हाम्रो संस्कारको ज्ञान गरेर, संस्कार यस्तो छ भन्ने थाहा भइसकेपछि अब त्यो संस्कारलाई पुनः रूप दिनको लागि, अतुलनीय जीवन निर्माण गर्नको लागि समाजको, वातावरणको कृतज्ञता ज्ञापन गर्दै उनीहरूप्रति, उनीहरूबाट सहारा र सहयोग लिनुपर्छ।
हजुर।
यस अभ्यासको आरम्भ गरेपछि हरेक युवाहरू सबल हुन सक्छ। तर सयौं हजारौं युवाहरू जागिरीकै भरमा पर्ने चाहिँ कम्पनीहरू 10 जनाले खोलेका कम्पनीहरू हुन्छन्, जसमा लाखौं कर्मचारीहरू परनिर्भर हुन्छन्। तर 10 जनाले त्यो कम्पनीलाई बन्द गरिदिए भने कल कारखानालाई लाखौं जनाको जिन्दगी बर्बाद भएन। अब उनीहरूलाई स्वाधीनताको साथमा जीवन चलाउने अभ्यास छैन।
हजुर।
दिनभरि जागिरी गर्यो, बिहान बेलुकाको चामल किन्यो, ल्यायो, खायो, अभ्यास यो छ। अर्को ठाउँमा गएर उनीहरूले टेकेर खान सक्दैन। तसर्थ हामीले यो बृहत संसारमा बहुआयामिक कलालाई आफ्नो जीवनमा ढाल्नुपर्छ र हामी जहाँ जान्छौँ, जस्तो अवस्था आउँछ त्यो अवस्थामा जिउने सामर्थ्यताको निर्माण गर्नुपर्छ। जस्तै योगीहरूको लागि यो 150 दिन हैन, 350 दिन, 365 दिन पनि लकडाउन हुँदा कोही प्रब्लम छैन, किनकि उसले त पहिल्यैदेखि अभ्यास गर्दैछ। सयौं दिन भोकै प्यासै, सयौं दिन नसुतेर, सयौं दिन नहिँडेर, सयौं दिन हिँडेर जिराखेको छ। सयौं दिनसम्म हिँड्दैन ऊ, सयौं दिनसम्म हिँडिराखेको हुन्छ, सयौं दिन खाइराखेको हुन्छ, सयौं दिन नखाएर भोक भोकै पनि बसिराखेको हुन्छ। यो अभ्यास छ, किनकि असम्भावित घटनाहरूलाई स्वीकार्ने, स्वागत गर्ने उसँग अभ्यास छ।
त्यो अभ्यासले गर्दा उसलाई अप्ठ्यारो छैन। तर हामी एकाङ्गी बन्यौँ, निश्चित सोचका बन्यौँ, निश्चित विचारका बन्यौँ। सोचको व्यापकता हामीमा नभएको कारणले आज सयौँ युवाहरू पढे लेखेका छन्, जागिरी पाएन भनेर पनि आत्महत्या गरेका छन्। घरबाट प्रेसर हुन्छ, जागिरी पाएन, यत्रो हामीले ऋण गरेर पढायौँ, घर खेती बेचेर पढायौँ भन्छ। ल हेर,
खाना नपाएर बोल्दै नबोलेर सुसाइड पनि गरिदिन्छ त।
सुसाइड गरिरहेको। अब कति शिक्षित देशहरूले अब के थाले भने भाँडा माझेर पनि जमिन जायदाद किन्ने त्यो शिक्षा भएको छ। मास्टर डिग्री पढेका छन्, होटलमा भाँडा माझिराखेका छन् उनीहरू।
तर यहाँ आफ्नो ठाउँमा घरमा लाज मान्न छन्।
अब होइन, विदेशको अनेकौं देशहरूमा त यो सिस्टम छ नि, पढे लेखेका छ, जे काम पनि गरिरहेछ कि उसले, होटलमा भाँडा माझ्ने पनि गरिरहेछ, बाथरुम सफा गर्ने पनि गरिरहेछ, त्यो पैसाले जग्गा जमिन किनिरहेछ, होइन, उसको गाउँघर ठिक छ।
हामी नेपालीहरूको त्यो देखिरहेको छ नि त।
तर हाम्रो के छ, जग्गा जमिन बेचेर भए पनि सहरमा बस्छ। त्यसैले सहरको निर्माण आदिकालमा पनि थियो, तर त्यो सहरलाई सहर भनिँदैन थियो, बृहत ग्राम भन्थ्यो उसलाई, जहाँ बजार लाग्थ्यो, हाट बजार, होइन, त्यो सिस्टम थियो।
हजुर,
अहिले त सहर निर्माणको भूत चढेको छ सबैलाई। ग्राम देवता भ्यो नमः भनेको छ।
यो यहाँ पनि देखियो होइन त?
अब यो कंक्रिटहरूको खण्डर निर्माण गर्ने रोग त यहाँसम्म पनि, सिहानमा पनि, शमशानमा पनि त्यस्तै रोग छ।
यो पनि आफ्नो सहर त हो नि यो सबै, होइन र? त्यही विडम्बना कस्तो छ।
त यो कारणले गर्दाखेरि जिउँदो मान्छेलाई 5 बाई 5 को कोठा उपलब्ध छैन। बिचरा 50औं वर्षसम्मको कसैले काम गरिराखेको छ, एउटा 5 बाई 5 को कोठा छैन, तर मरिसकेको मान्छेको लागि
त्यही
अझ भएन भनेर यहाँ ठुल्ठुलो समाधि वरिपरि ठुल्ठुला पिलर गाडेर पनि ऊ गरेको, सीमाङ्कन गरेको देखेँ मैले यहाँ, होइन।
छ यतापट्टि
यो त उनीहरूले किनेको जग्गा होइन,
सार्वजनिक जग्गा हो यो।
यो त सबै आगन्तुक आउने भविष्यका सन्ततिहरूको सम्पत्ति हो नि।
हो
यसमा एउटा समाधिको माथि एउटा बिरुवा रोपिदिने काम गरौँ न बरु, सक्दैन, गर्दैन त्यस्तो।
सही।
यो हरेकले मेरो आमा, मेरो बाउ जो पनि हो, उहाँलाई यसमा समाधिस्थ गरेर यसमा एउटा बिरुवा रोपिदिएको भए त यस्तै विशाल वृक्ष बनेर पशु पक्षीलाई छाया दिन्थे, फल दिन्थे, पात दिन्थे, इन्धन दिन्थे।
आफै हामीलाई पनि दिन्थ्यो,
त्यो छैन।
हामीलाई इन्धन भर्खरै होइन,
त यसैले गर्दाखेरि हामी स्वावलम्बी बन्नेतिर लागेका छैनौँ, निर्बल बन्ने। हामीलाई जागिरीमा जिन्दगी 25-30 वर्ष पढायो, जागिरीको लागि पढ्दैछु, ल 30 वर्ष के को लागि पढ्दैछौ? जागिरको लागि पढ्दैछु। ल हेर्नुहोस् है,
देखाउनपट्टि लाग्यो, आफू जे हो त्यही बन्नु पर्ने वास्तवमा, होइन र?
तसर्थ गर्दाखेरि हो। त्यसैले जीवन जिउने हजारौं उपायहरू छ, आयामिकहरू भन्छ, पहलुहरू भन्छ, तर हामी जबरजस्ती निश्चित ढङ्गले जीवन जिउनेतिर लागिरहेका छौँ। हामीमा आफूमा अलग अलग कलाहरू छ। कसैमा चित्रकार बन्ने कला छ, अपनाउने उदाहरण बन्ने के त?
कोहीलाई खाना बनाउने छ है, कोहीलाई खेतीपाती
काले राई 30 वर्षसम्म हलो जोत्दै थियो, भारी बोक्दै थियो। नेपाल छोडेर दुनियाँको भाँडा माझ्न गयो पढ्नको लागि, पढेर आयो, वेदान्त सारा रटेर आयो र सबैलाई शिक्षा दियो, जीवन यसरी जिउनुपर्छ है।
हजुर,
त त्यहीँनिर मेरो समक्ष अहिले लक्ष्मण श्रेष्ठजी हुनुहुन्छ। उसले आफ्नो मातृभूमिलाई विश्वविद्यालय बनायो, सडकलाई विश्वविद्यालय बनायो, सडकमा चित्र कोर्दै हिँड्नुहुन्छ। उहाँ अहिले
त्यो प्रयास गरिरहेको छु मैले।
अभ्यास गर्दै हुनुहुन्छ। 30 वर्षपछि नै उहाँले अभ्यास गरेको, 40 वर्षमा सम्भवतः विश्वका केही देशहरूले उहाँलाई चिनिसकेका छन्। के त उहाँलाई कुनै विश्वविद्यालयले उहाँलाई स्पोन्सर गरेको छ, सपोर्ट गरेको छ, सहयोग गरेको छ? छैन नि। कसैले पनि तपाईँलाई सहयोग गरेको छैन। अभ्यासमा हुनुहुन्छ नि तपाईँ। केही नभने 39 वर्षको उमेरमा, अहिले 39 वर्षको उमेरमा विगत 9-10 वर्षभित्र तपाईँले आफ्नो इतिहास रचिसकेको छ। किनकि तपाईँभित्रको के हो त, चाह के हो त, त्यो चाह पत्ता लगाउनु भयो।
हो हो
यसरी नै पत्ता लगाएर जीवन जिउनतिर लाग्नुपर्छ। ए मैले पढेँ, यत्रो गरेँ, यो गरेँ, जबरजस्ती कोही चित्रकार बन्न लागिरहेछ, ल हेर्नुहोस् है, जबरजस्ती होइन, सहजतामा। अघोर भन्ने कुरा मासु खानुपर्छ, रक्सी खानुपर्छ, जाँड खानुपर्छ, या ऊ दिशा पिसामै सुत्नुपर्छ भनेर प्रचार गरिरहेछ, त्यो होइन। अघोर भनेको आफैमा निर्मल, सहज। तपाईँले जुठो खाना दिनुभयो, धन्यवाद छ, किनकि चोखो माटो खाएर हुँदैन, जुठो भात नै खाएर, जुठो रोटी नै खाएर पेट भरिन्छ। अन्नले रस बन्छ, रगत बन्छ, मांस बन्छ, हड्डी बन्छ। यो सहजता हो। म भिक्षा गर्ने योगी हुँ भने कसैले मासु र भात मुछेको थियो दियो, असहजता छैन। कसैले पानीको बोतलमा रक्सी मिसाएको थियो अथवा रक्सीको बोतलमा पानी हालेको थियो, त्यसलाई असहजता मानेन उसले भने त्यो जीवन शैलीलाई अघोर भन्छ। अब अघोर भन्छ, घोर कर्महरू गरिरहेका छ, जबरजस्ती ऊ फोहोरमा बसिरहेका छ, जबरजस्ती ऊ माछा मासु खाइरहेका छ, जबरजस्ती डरलाग्दो कपडा लगाइरहेका छ। त्यो होइन। हामी
भन्नाले एउटा सोध्नु मन लाग्यो, त्यो अघोर पनि भनेपछि एउटा निश्चित दायराभित्र अट्किएको छ, त्यसको कति हो, उसको दायरा त फराकिलो छ नि त, होइन?
अट्किएका छन्। अब मैले गुगलमा यहाँसम्म कि मैले गुगलको दुनियाँमा सर्च गरेँ, के हो त अघोरीपन, के हो त अघोरी भन्दाखेरि बिहा नगरेको, माछा मासु खाने, जाँड रक्सी खाने, यस्तो त्यस्तो फलानु सम्प्रदायमा दीक्षा भएको होइन। त्यस्तो यहाँ अघोरको नाममा, अनेकौंको सन्यासीको नाममा सङ्गठनका सदस्यहरूलाई परिचय गराएको छ। त्यस्तो व्यक्तिभित्रको शिक्षाले, अग्रजहरूको असल दीक्षा, असल दिशा निर्देशनले उसको जीवनको आचरण जुन छ, व्यवहार जुन छ, त्यसलाई सन्यासी भन्ने हो, त्यसलाई अघोरी भन्ने हो, त्यसलाई ब्रह्मचारी भन्ने हो। ब्रह्मचारी बिहा नगरेको हुन्छ भन्छ, ल हेर्नुहोस् है, सन्यासी भनेको घरबार छोडेको हुन्छ भन्छ। त्यो हो होइन। किनकि हामीले यसरी सोच्न थाल्यौँ, किनकि हामीमा सो अध्ययन छैन, सो अध्ययन पनि छैन,
हजुर, सो अनुभव पनि छैन, त्यसले नै आँट पनि गर्दैन सास।
सो अनुभव पनि छैन। सेल्फ केयर, सेल्फ स्टडी भन्छ होइन, सो स्याहार पनि छैन।
सेल्फ स्टडी।
विवेकको हामीले कसरी स्याहार गर्ने, शरीरको हामीले स्याहार कसरी गर्ने?
हजुर
यहाँसम्म कि अहिले त यो हाम्रो नेपालमा अझै पनि भारत र नेपालमा छोरा मान्छे र सबैको स्याहार एउटा छोरी मान्छेले गर्नुपर्छ भन्ने भ्रम छ होइन।
हजुर,
पढाउनुपर्छ, लेखाउनुपर्छ, विद्यालय गएर पढ्नुपर्छ भन्ने एउटा भ्रम छ। के आजभन्दा पहिले विद्यालयहरू नहुँदा पढे लेखेका मान्छे थिएन? थिए, किनकि पढाउने विधि थियो पहिले।
ज्ञान त यत्र त्यत्र सर्वत्र छ भन्छु म चाहिँ है, बुझेँ, जे पनि छ, जे पनि छ अहिले होइन।
सर्वत्र दीक्षा भनेको के हो भनेर सुनाउँदाखेरि अनेकौं भ्रमहरू फैलाएको छ दुनियाँमा।
हजुर
अनेक सम्प्रदायमा अनेकौं कविताहरूलाई मन्त्र भनेर कानमा फुकिदियो, जिन्दगीभरि ऊ त्यो एउटा मन्त्रको नाममा गुलाम बन्यो।
हजुर हजुर
दीक्षा भनेको दिशा निर्देशन,
हजुर
कसलाई कस्तो मार्ग निर्देशन गर्ने त, कस्ता गुरुहरू। तपाईँ चित्रकार हुनुहुन्छ, तपाईँको दीक्षा कहाँ भयो? हजारौं ठाउँमा तपाईँको दीक्षा भएको छ।
हजुर
तपाईँलाई हजारौं पात्रहरूले यसरी चित्र कोर्नुपर्छ है,